23 गतेको छानबिन पनि गर्नुपर्छ, 24 गतेको छानबिन पनि गरेर 24का अपराधीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो कुरा हो।
24 गते
र यो सबै परिस्थितिमा मूलत नेपालका तीनटा राजनीतिक दलहरूभित्र नेतृत्व बदलिनुपर्छ। अब यो अवस्थामा पनि हिजोकै नेताहरूबाट, मुख्य नेताहरूबाट पार्टी चल्न सक्दैन भन्ने एउटा आम जनताको पर्सेप्सन आज पनि छ, आज पनि छ। यद्यपि हरेक पार्टीले आफ्नो नेताको पक्ष पोषण गर्छ, नेकपा एमाले केपी ओलीको पक्ष पोषण गर्छ, शेरबहादुर देउवाजीको पक्ष पोषण काङ्ग्रेसले गर्छ, प्रचण्डजीको पक्ष पोषण उहाँको पार्टीले गर्छ। तर आम जनताको पर्सेप्सन यी तीनटा नेताहरूले अब अवकाश लिनुपर्छ भन्ने नै हो। आज जनमत सङ्ग्रह गर्नुभयो भने यसमा 80% जनमत होला जस्तो मलाई लाग्छ। तर अब पार्टी संरचना र अरू कतिपय कुराहरू लामो समयदेखि पार्टी संरचना आफ्नो हातमा लिइरहेका हैन नेताहरूको कारणले पार्टी संरचनाभित्र उहाँहरूको वर्चस्व छ, उहाँहरूको हस्तक्षेप छ। त्यसकारणले उहाँहरू पार्टीभित्र बलियो देखिनुहुन्छ तर पार्टी बाहिर असाध्यै कमजोर देखिनुहुन्छ। आज हामीलाई पार्टीभित्रको बलियो नेता मात्रै चाहिएको होइन, पार्टी बाहिर होइन, पार्टी बाहिर स्वीकार्न सक्ने नेता चाहिएको।
देशभित्रको बलियो नेता चाहियो नि।